सार्वजनिक कार्यक्रममा आएका छौँ र यो कार्यक्रम हामी सकेसम्म छोटो रूपमा कार्यक्रम सक्छौँ, मिठो खाजा खान्छौँ अनि छुट्टिन्छौँ। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म चलचित्र पत्रकार सङ्घका अध्यक्ष, सबैका प्रिय गीतकार, अहिले जल्दो बल्दो मुक्तकार, मैले धेरै मुक्तक पढिरहेको छु सरको, शान्ति सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्छु। अतिथि नायिका गायिका, हामीले त म चाहिँ दिदीको समाचार सुन्दै हुर्क्या, मलमलकिरी जुनकिरी, र अहिले अब राजनीतिमा प्रवेश गर्नुभएको छ। दिदीलाई सञ्चार मन्त्री के अरे सञ्चार मन्त्री भनेर सम्बोधन गरेर आसन ग्रहण गराउन पनि पाइयोस्, अहिले चाहिँ अतिथिका रूपमा आसन ग्रहण गराएँ, गायिका र नायिकाका रूपमा। यसै गरी म ललित कला र आग्रह गर्छु यो एल्बमका गायक अशोक बरालज्यूलाई पनि आसन ग्रहणका लागि र सङ्गीतकार सन्तोष श्रेष्ठलाई आसन ग्रहणका निम्ति आग्रह गर्छु। यसै गरी रोयल्टी सङ्कलन समाजका कोषाध्यक्ष गीतकार सञ्चारकर्मी लोकराज अधिकारीलाई पनि आसन ग्रहणका निम्ति आग्रह गरेँ।
लगाइदिनु भाइ
हामी आज एउटा म्युजिक भिडियो पनि हेर्छौँ र म्युजिक भिडियोकी निर्देशक स्मृति तिमिल्सिना पनि आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति आग्रह गरेँ। सङ्गीत कला पत्रकार सङ्घका अध्यक्ष पत्रकार गीतकार सुमन बैरागी आसन ग्रहणका लागि सम्झिएँ मैले। यसै गरी अग्रज पत्रकार तुलसी सर, राजाराम सरलाई पनि मैले देखिरहेको छु, दुवैजनालाई सम्झिएँ। हामी कार्यक्रम छोटो गर्छौँ। मैले भन्नु सुमन दाईहरू पनि अगाडि आउनुभयो हुन्थ्यो विमोचनमा चाहिँ।
सुमन प्लिज। सुमन खै लोकराज? ए
प्रमुख अतिथि शान्ति सेनामा सङ्गीतकारको पनि विशेष भूमिका हुन्छ, विमोचनमा पनि त्यो भूमिका देखिनु पर्यो भन्ने सबैको कुरा हो।
महिला त 33% पुर्याउनु पर्यो नि। बाबु तिमी यता बस्नु हुन्छ एकछिन, तपाईँ यता बस्नु, बस बस बस।
विमोचन त गर्नु पर्यो तर
ल अब एल्बम विमोचनका लागि आग्रह गर्छु।
खै लोकराज, सन्तोष, सङ्गीतकार सन्तोषलाई बोलाउनु।
मैले भनिरहेको छु अघिदेखि गीत सृजनामा सङ्गीतकारको पनि विशेष भूमिका हुने भएर सङ्गीतकारलाई यो विमोचनमा नछुटाउँ भन्ने हाम्रो पनि आग्रह हो।
अर्को कसलाई दिने? ए लोक,
आइ लभ यू प्लिज लोकार्पण हुँदैछ, भ्यालेन्टाइन डे नजिकिँदैछ। अघि एक दुईजनाले भन्नुभएको थियो प्रेम दिवसका दिन यो एल्बम विमोचन गर्नुपर्ने सार्वजनिक हुँदैछ।
तिमी यो देखो, हामी दुईजनाले यो देख्छौँ त। Please please go.
गायक गायिका भने यस्तो हुनुपर्छ।
प्रमुख अतिथिज्यूको पनि समाउनु पर्यो, त्यसले महत्त्व राख्छ।
बेला बेला फेरि गराइरहनु पर्छ। फ्ल्यास चाहिँ हल्का त्यो थिचिया छ, त्यो भएर फ्ल्यास आउँदा आउँदै थिचिया।
आइ लभ यू प्लिज यो आग्रह सहितको माया हामीले प्रेम दिवस नजिकिँदै गर्दा सार्वजनिक गरेका छौँ। प्रेम दिवससम्ममा यो गीत चर्चित हुनुपर्छ, सम्पूर्ण प्रेम जोडीहरूले गाउनुपर्छ र हामी सिधै म्युजिक भिडियो विमोचन गर्छौँ। त्योभन्दा अगाडि यो म्युजिक भिडियोमा कोमल ओलीलाई जोडी बनेर साथ दिनुहुने महेन्द्र गौतम।
खै महेन्द्र?
सन्तोष दाईलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो वर्षौँदेखिको इच्छा कोमल दिदीसित गाउने क्षेत्रमा आउनलाई सहयोग गर्ने मेरो श्रीमती सोनिका केसी गायिका।
भाइ, सोनिका बहिनी सबै लगायत उपस्थित सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले बोल्नुपर्ने खासै केही छैन जस्तो लाग्छ, त्यो सृजनाले नै बोल्ने होला। जुन अशोक भाइलाई जहिलेदेखि भेट्थेँ र उसको त्यो स्ट्रगल देखेर अनि मलाई एकदमै त्यो मनमा बिजाइरहन्थ्यो। अनि यस्तो गरौँ दाइ भनेपछि नाइ भन्न सकिएन। भाइको असाध्यै रहर फेरि कोमल दिदीसँगै गाउने होइन, अब यो मिलाउने कसरी भन्ने। 12 महिनामा झन्डै 8 महिना दिदी फेरि विदेशतिरै हुने कार्यक्रमै मात्रै, तर पनि त्यो सहज रूपमा दिदी आएर जसरी कार्यक्रमलाई पनि एकातिर राखेर जुन आफै गाउनुभयो अनि गाएर दिदीले जसरी त्यसमा आफै अभिनय पनि गरिदिनु भयो, दिदीलाई पनि अब कति धन्यवाद दिएर पुग्ला होइन, जति दिए पनि कम हुन्छ। र यति राम्रो म्युजिक भिडियो निर्देशन गरेर सहयोग गर्नुभयो स्मृति तिमिल्सिना गुरुआमा, उहाँप्रति पनि महेन्द्र गौतम जसले मोडलिङ गर्नुभयो, यति राम्रो एरेन्ज गर्ने प्रिय भाइ सुदीप सागर, यसको चाहिँ सुदीप भाइ हुनुहुन्थ्यो, सबैले गऱ्यौँ भने मात्रै राम्रो चिज बन्न सक्छ भन्ने लाग्छ।
बाहिर एकछिन निस्किनु।
यति भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सन्तोष दाई। अब हामी कोमल दिदीका कुरा सुन्छौँ। लगभग एक दुईजना बाहेक हामी धेरै सञ्चारकर्मी कोमल दिदीको आवाज सुन्दै सुन्दै सञ्चार क्षेत्रमा आएका धेरै सञ्चारकर्मी छौँ पछिल्लो पुस्ताका। र यतिखेर कोमल दिदीले तपाईँ हामीलाई नै आइ लभ यू प्लिज भनेर मायाका निम्ति आग्रह गर्दै हुनुहुन्छ। मैले यो माइक्रोफोन कोमल दिदीलाई हस्तान्तरण गरेँ।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सधैँभरि हामी विद्याका सरस्वतीका पुजारीहरू, हामी सरस्वतीका अनुयायीहरू, त्यसकारणले हामीलाई सधैँभरि सत्मार्गमा लाग्ने, सत्शिक्षा प्राप्त गर्ने, सद्गुणमा अगाडि बढ्ने, सद्विचार ग्रहण गर्ने मौका सधैँभरि प्राप्त भइरहोस्, यही कामना गर्न चाहन्छु। सधैँभरि सङ्गीतले उचाइ लिइरहोस्, कहिले पनि हामी पछाडि फर्किन नपरोस्, गीत गाएर कसैलाई पछुतो नहोस्, ह्युमिलेसन नहोस्, कसैलाई पनि चाहिँ नि आफ्नो जिन्दगीमा फ्रस्ट्रेसन नहोस् भन्ने कामना गर्न चाहन्छु। यस अवसरमा यहाँ गीतकारहरू हुनुहुन्छ, यस समारोहका प्रमुख अतिथि साहित्यकार, गीतकार, हरेक नेपालमा जति पनि हुन्छन् हाम्रो विभिन्न प्रतियोगिताहरू, विभिन्न छनौट गर्ने ठाउँमा दुधको दुध पानीको पानी छुट्याउने शान्तिप्रियजी, ज्योतिजी, मेरो भाइ अशोक, त्यसै गरी गुरुआमा अनि सोनिका अशोकको मिसेस र सबै पत्रकारहरू, लोकराज भाइदेखि लिएर सबै हाम्रो पत्रकारहरू, बहिनी सञ्चालिका र सन्तोष श्रेष्ठ। सन्तोषले अफर गर्नुभयो गीत गाउनुको लागि र उहाँले भन्नुभयो एकजना भाइ हुनुहुन्छ तपाईँसँग मात्रै गीत गाउन चाहनुहुन्छ, उहाँले के गर्ने होला दिदी, गीत चाहिँ यस्तो छ भनेर भनेपछि मैले भने ओहो नयाँ प्रतिभा हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई यसो लाग्यो ओहो मेरो तर्फबाट सानो एउटा कसैको लागि राम्रो हुन्छ भने किन नगरौँ भनेर सन्तोष कहिलेलाई डेट मिलाउने, यो दिन डेट मिलाउनु, म आउँछु भनेर गएर सहज रूपमा हामीले गीत सित रेकर्ड गऱ्यौँ। अनि मैले अलिकति शब्द पनि फेरि हामीले चाहिँ नि त्यसमा थोरै चाहिँ नि त्यसमा अलिकति कलरको कुरा थियो, त्यहाँ फ्रिजिङ भन्ने कुरा थियो, त्यसमा चाहिँ हामीले कपालमाथि क्लिप भनेर चाहिँ बहिनी ऋतु पनि थियो, अनि हामीले चाहिँ ऋतुले पनि यसो गर्दा सजिलो होला भनेर हामी शब्द पनि फेऱ्यौँ। त्यसपछि कपालमाथि क्लिप भनिदियो, आइ लभ यू प्लिज भने। त्यसपछि मलाई त्यस्तो भयो। अनि सुटिङ गर्दाखेरि चाहिँ गुरुमाले भन्नुभयो यो त कोमल दिदी खेलेपछि झन् कस्तो राम्रो हुन्थ्यो भन्नुभयो होइन। त्यसपछि मैले उहाँलाई भने मलाई राम्री देखाउने हो कि नि त, नत्र भने म खेल्दिनँ भनेर भने होइन। त्यसपछि उहाँले भन्नुभयो अति राम्री देखाउँछु म भनेर, किनभने उहाँको पहिला एउटा गीत गरिसकेको छु मैले, मेरो गीत एउटा उहाँले गरिसक्नु भएको छ। त्यसपछि चाहिँ उहाँले भन्नुभयो, अनि आज मैले युट्युबमा बेला बेलामा हेरिरहन्छु, तर आज यो स्क्रिन, यस्तो स्क्रिनमा हेर्दा मजा आउने रहेछ कि, यस्तो स्क्रिनमा हेर्दाखेरि चाहिँ आज मलाई चाहिँ कता कता फेरि लभ गर्न मन लाग्यो कि है। त्यो स्कुल पढ्ने बेलाको केटीको ड्रेस छ नि, I am very beautiful, त्यो ड्रेस होइन, त्यो त्यसपछि त्यसमा चाहिँ मैले लगाएको हेयरबिन, त्यसपछि मैले त्यो केटालाई महेन्द्र भन्दा राम्री, म महेन्द्रलाई फिट हुने देखाएको छु क्या म त्यसमा होइन, एकदमै राम्री, यस्तो राम्री लाग्यो आज आफैले आफैलाई देखेर है। म राम्री त राम्री छु, तर त्यहाँ महाराम्री लाग्यो क्या मलाई होइन। त्यस कारणले गर्दा अझै पनि मलाई चाहिँ त्यस्तो गीतमा अलिकति टिनेजर भएर होइन खेल्न पाइएन, त्यो बेलामा त्यस्तो थिएन, धेरै भिडियो सुटिङहरू हुने चान्स हुँदैन थियो पहिला पहिला जब म टिनेजर थिएँ। हुन त अहिले पनि टिनेजरै छु, तर पनि त्यो बेलाको टिनेजरमा चाहिँ चान्स थिएन। अहिलेको चाहिँ नि टिनेजरमा मैले त्यसमा हेर्दाखेरि चाहिँ आफै दङ्ग परेँ, मक्ख परेँ है। म त हाँसे हाँसै थिएँ मेरा ओठहरू आफै, मैले हाँस्छु भनेर हाँसेको थिएन, आफै स्वस्फूर्त रूपमा खुसी थिएँ क्या म। त्यस कारणले गर्दा यस्तो खुसीहरू मान्छेलाई कमै मिल्छ। तर पनि मैले चाहिँ आज गीत हेर्दाखेरि मलाई एकदमै आनन्द लाग्यो, भिडियो हेर्दाखेरि।
स्वर पनि मेरै स्वर, एकदम ओरिजिनल भोइस छ मेरो, त्यसमा कुनै मेसिन लगाएर त्यो तलमाथि बनाएको छैन। त्यस कारणले मै बोले जस्तो लाग्छ, मैले नै गाएको जस्तो स्पष्ट लाग्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अशोकलाई डेफिनेटली प्रमोसन गरोस् भन्ने नै मेरो उद्देश्य हो नयाँ प्रतिभालाई। किनभने हाम्रो देश यस्तो हो कि हाम्रा प्रतिभाहरू वनफुल चाहिँ वनमा फुलिरहेका छन् र वनमै ओइलाइरहेका छन्, कहिले पनि माथि आएर आफ्नो प्रतिभा प्रस्फुटन गर्ने सही मार्ग पाउन सकेका छैनन्, सही दिशा पाउन सकेका छैनन्। जति पनि माथि आउन खोज्छन् सबै निमुठिने खालको चाहिँ नि प्रवृत्ति छ हाम्रो। सिनियरहरूले पनि खासै हामी हेल्प गर्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गीतले मेरो भाइ अशोकलाई, अशोक नयाँ प्रतिभा, अब उहाँ प्रतिभा हो, त्यस कारणले भाइभन्दा पनि त्यस कारणले नयाँ प्रतिभालाई चाहिँ अगाडि बढ्ने प्रेरणा प्रदान गरोस्, यही शुभकामना दिन चाहन्छु। र गीत is, I think it is very excellent, त्यस कारण एकदमै राम्रो सुन्दर छ। तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरू सबैजनालाई बधाई र धन्यवाद छ। धन्यवाद छ प्रमुख अतिथिज्यू, ज्योतिजी, सबैजनालाई मुरी मुरी धन्यवाद छ। र thank you so much बहिनी राधिका।
गीत चलोस्, गीत राम्रो होस्, गीत चल्नुपर्छ, हामी साथ दिन्छौँ, सपोर्ट गर्छौँ भन्ने हो। त्यसैले सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गर्दै आफ्ना भनाइ राखिदिनु हुन म शान्ति सरलाई आग्रह गर्छु, कार्यक्रमका प्रमुख अतिथि।
कोमलजी आउन एकदम ढिला गर्नुभयो अनि धेरैले कोमलजीको कुरा काटेरै बसे। अब नेता बन्नुभयो, अब कहाँ टाइममा आउनुहुन्छ, मन्त्रीलाई कुरो त परिहाल्छ भनेर धेरै बेर कुरा पनि काटियो। उहाँ आएपछि आइ लभ you भनिदिनुहुन्छ अनि सबै शान्त हुन्छन् भनेको समारोह त्यस्तै भयो। वास्तवमा कोमलले बोल्न थालेपछि उहाँको हुन त यतिखेर पछिल्लो चरणमा उहाँ राजनीतिमा प्रवेश गरेपछि भाषण एकदमै मिठो भनेर विभिन्न मिडियाहरूमा पनि आइरहेछ, किनभने उहाँको बोल्ने कला एकदमै राम्रो छ। हामी सबै त्यसको फ्यान हौँ। उहाँले बोल्न थालेपछि त्यो रेडियो बोलिरहे जस्तो लाग्छ क्या, त्यो कतै ब्रेक नभइकन सरर बोलिरहे जस्तो लाग्छ। र रेडियोमा बोलिरहनु पनि जुन मिठास हुनुपर्थ्यो त्यो मिठासको पराकाष्ठा छ उहाँसँग, हामी त्यो भन्न हिचकिचाउनु हुँदैन। त्यस हिसाबमा उहाँ एकदमै सफल बोल्न सक्ने मान्छे पनि हो र अहिले राजनीतिक रूपले जुन अगाडि बढिनु भएको छ त्यसलाई पनि म यही मौकामा शुभकामना पनि दिन्छु। अब गीत सङ्गीतको कुरा रह्यो, गीत सङ्गीतमा अब कोमल ओलीको स्वरको बारेमा मैले केही भनिरहनु पर्दैन, सन्तोषको सङ्गीतको बारेमा पनि केही भन्नु पर्दैन। अब भाइ अशोक भाइ नयाँ आउनु भएको छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना छ। कोमलजीले नयाँ भाइ हो त्यो के गर्नु र भनेर यस्तो खालको नभनिकन जसरी इन्करेज गर्नको लागि उसलाई समेटिदिनु भयो, नयाँ भाइ हो किन गाउनु भनेर भन्नु भएन, नयाँलाई प्रोत्साहन दिनुपर्छ भन्ने सोच राखिदिनु भयो, त्यसका लागि पनि फेरि कोमलजीलाई धन्यवाद दिन चाहन्छु। भाइले पनि राम्रो गाएको छ, अहिले गीत पनि हेरियो। र अर्को कुरो भन्नै पर्छ, कोमलजी राम्रै हुनुहुन्छ, त्यसमा निर्धक्क हामी भन्न सक्छौँ होइन, निकै राम्रै हुनुहुन्छ, राम्रै देखिए भन्नै पर्दैन, उहाँले राम्रै देख्नु पनि भएको छ। र धेरैका आइडल चाहिँ आइडल बन्नुभएको कारणले धेरैले आइडल भन्न सकेनन् होला बरु उहाँलाई होइन, त्यो गाह्रो होला, तर निकै राम्री मान्छे पनि हो उहाँ। त्यस हिसाबमा उहाँले राम्री पनि देख्नु भएको छ। स्कुलको के अरे कलेजको विद्यार्थीदेखि लिएर होइन, अब नृत्य पनि एकदमै राम्रो, स्मृतिले एकदम राम्रो नचाइछन्, त्यसको लागि पनि स्मृतिलाई पनि बधाई छ। राम्रो एउटा म्युजिक भिडियो तयार भएको छ र गीतका मार्फत सबैलाई शुभकामना दिन चाहन्छु। गीतमा जो जो संलग्न हुनुहुन्छ सबैलाई शुभकामना छ। गीत एउटा मौलिक हाम्रो लोकगीत पनि हो, त्यस हिसाबमा यसले अझै बजार लिन सकोस्, सबैका मुख मुखमा झुन्डिन सकोस्। धेरै धेरै शुभकामना।
लोकार्पण गऱ्यौँ, म्युजिक भिडियो हेऱ्यौँ, कोमल दिदीलाई पर्दामा पनि हेऱ्यौँ, यहाँ पनि हेऱ्यौँ, कोमल दिदीका पनि कुरा सुन्यौँ, यहाँ अन्य अतिथिहरूका पनि कुरा सुन्यौँ। भए कार्यक्रम समापन भएको घोषणा सभापतिले गर्नुहुन्थ्यो, आज त्यो पावर मेरो हातमा छ। त्यसैले यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु र तपाईँहरू सम्पूर्णलाई खाजामा सरिक भइदिनु हुन आग्रह गर्छु। यो एल्बममा समावेश हुनुभएका, यो गीतमा समावेश हुनुभएका सम्पूर्णलाई बधाई तथा गीत लोकप्रिय बनोस्, चर्चित भन्दा पनि लोकप्रिय बनोस्, गीत लोकप्रियताको सबैलाई शुभकामना र बधाई। धन्यवाद।